जापानमा अझै ह्यान्ड क्यास छ्यापछ्याप्ती पाउँछ त? यो क्वेसन हामी नेपालीमा नचल्ने होइन, एकदमै चल्छ। अझ स्टुडेन्ट र डिपेन्डेन्टमा त यो त 24 घन्टा यही सोचेर हिँड्नु हुने हो क्या। ह्यान्ड क्यास पाए हुन्थ्यो, ह्यान्ड क्यास पाए हुन्थ्यो, कसैले ह्यान्ड क्यास लगाइदिने हुन्थ्यो हो। टोकियोमा त थुप्रो ह्यान्ड क्यास पाउँछ अरे, अरू सिटीमा त ह्यान्ड क्यासै छैन होइन। यस्तै यस्तै तपाईँहरूमा खेलिरहेको हुन्छ, टोकियो आएको भए हुन्थेछ यस्तै यस्तै होइन। तर अहिले यस्तो स्ट्रिक्ट छ ह्यान्ड क्यास होइन, तपाईँहरू ह्यान्ड क्यास नभन्नुहोस् क्या। ह्यान्ड क्यास नपाउने होइन, ह्यान्ड क्यास पाउँछ, तर ह्यान्ड क्यास पहिलाभन्दा धेरै कम गरेको छ क्या। तपाईँहरूकै कारणले, हाम्रै कारणले होइन, हाम्रै बदमासीको कारणले ह्यान्ड क्यास अलिक स्ट्रिक्ट गरेको छ, तर ह्यान्ड क्यास नपाउने होइन। र एक कुरा तपाईँलाई के भन्नु गइरहेको भने मैले चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरू ह्यान्ड क्यास गर्नुहुन्छ होइन, तपाईँहरूले जाइरो कार्डहरू सबै बुझाउनु भयो, my number card नै बुझाउनु भयो, तर ब्याङ्कको चुच्चो बुझाउनु भएन, पैसा चाहिँ हातैमा आयो अनि ह्यान्ड क्यास हो भनेर ढुक्कले काम गर्नुहुन्छ। भोलि तपाईँको भिजामा मुन्दा आइदिन्छ। के भन्दाखेरि तपाईँको ब्याङ्कमा मात्रै पैसा नहाले हो क्या उसले, तपाईँको सबै रेकर्ड हलकमा पुर्याइसकेको छ क्या, उनीहरूले रेकर्ड पुर्याइसकेको छ। त्यही भएर तपाईँले यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ क्या। र कति कम्पनीले चाहिँ कस्तो गर्छ भने तपाईँको एउटा रेकर्डको लागि जाइरो कार्ड माग्छ होइन, जाइरो कार्ड माग्छ, तर तपाईँको रेकर्ड पुर्याएको हुँदैन होइन। तपाईँलाई विश्वास गरेर उसले हातैमा क्यास दिएको हुन्छ, तर तपाईँको एउटा विश्वास उसले रेकर्डको लागि राखेको हुन्छ, त्यो पनि हुनसक्छ। तर तपाईँले यो चाहिँ पस्नुभन्दा अगाडि नै पुरै 100% खाकुनिन कन्फर्म गरेर मात्रै गर्नुहोस् क्या। र कति कम्पनीले के गर्छ भने तपाईँलाई 28 घन्टा काम लगा, 28 भन्दा बढी काम लगाएको हुन्छ र 28 घन्टाको चाहिँ तपाईँलाई ब्याङ्कमा हालिदिन्छ र अरू चाहिँ तपाईँलाई क्यास दिन्छु है म भनेको छ भने त्यो पनि तपाईँ सेफ पार्ट हुनसक्छ होइन। त्यही भएर मैले विशेष भन्नु खोजेको के भनेदेखि तपाईँहरूलाई, तपाईँ ह्यान्ड क्यास गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले सबैभन्दा पहिला चाहिँ तपाईँले 100% त्यो कम्पनीसँग सुरुमा कामभन्दा छिर्नुभन्दा अगाडि कन्फर्म गरेर छिर्नुहोस्, किनभने भोलि तपाईँलाई भिजामा प्रब्लम नआओस्। भोलि तपाईँहरूलाई 1-2 लाखले गर्दाखेरि नेपाल फर्किनुपर्ने समस्या आयो भने त्योभन्दा ठुलो आफ्नो दुर्भाग्य के हुनसक्छ होइन, दुःखको कुरा के हुनसक्छ। त्यही भएर ह्यान्ड क्यास नपाउने होइन, प्रत्येक सिटीमा ह्यान्ड क्यास पाउँछ होइन। र एउटा सानो कम्पनीहरूले चाहिँ तपाईँहरूलाई होइन आफूले विश्वास गर्यो भने तपाईँलाई क्यास दिन्छु, आइज न मेरो हेल्प गर्नु होइन, 1-2 घन्टा काम गरिदिए, 2-4 घन्टा काम गरिदिए भन्न सक्छ। त्यही भएर ह्यान्ड क्यास नपाउने होइन, ह्यान्ड क्यास पाउँछ, तर तपाईँ ह्यान्ड क्यास गर्दै हुनुहुन्छ भने एकदम केयरफुल भएर गर्नुहोस्।